नमस्कार, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा धन्वन्तरी दिवस परेको छ। आज तिहारको पहिलो दिन पनि हो, काग तिहार पनि हो। यो अवसरमा आयुर्वेद विभागले हरेक वर्ष धन्वन्तरी जयन्ती दिवस मनाउँदै आएको छ। नेपालमा आयुर्वेद शिक्षा र आयुर्वेद पद्धति र स्वास्थ्य क्षेत्रमा आयुर्वेद क्षेत्रको भूमिका र नेपाल हरेक कुराबाट आयुर्वेद शिक्षा र आयुर्वेद स्रोतको लागि महत्त्वपूर्ण भूगोल अथवा भूमि मानिन्छ। यहाँको प्राकृतिक क्षेत्र, हाम्रो भूगोल पनि त्यस्तै छ। तर आयुर्वेद क्षेत्रको विकासको लागि नेपाल सरकारले के गरेको छ त? र पछिल्लो दिनमा आयुर्वेदका बारेमा निकै चाहिँ सर्वसाधारणमा एउटा चाहिँ उत्सुकता बढेको छ र आयुर्वेदको चाहिँ स्वास्थ्य पद्धतिको बारेमा पनि जनचेतना बढिरहेको अवस्था छ। यसै विषयमा आयुर्वेद विभागका प्रमुख डाक्टर बासुदेव उपाध्याय अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज धन्वन्तरी जयन्ती दिवस, यस अवसरमा पनि यहाँलाई स्वागत छ।
हजुर,
धन्वन्तरी जयन्ती दिवस भनेकै के हो?
सर्वप्रथम त भन्दाखेरि धन्वन्तरी भनेको हाम्रो हिन्दू संस्कृति र विशेष रूपमा अझ आयुर्वेदको विश्वास गर्ने, आयुर्वेद विषयमा विश्वास गर्ने व्यक्तिहरूको लागि प्रणेता, जसले पृथ्वीमा मनुष्यको उत्पत्ति भइसकेपछि मनुष्यहरूको स्वास्थ्यको लागि पनि ध्यान दिनुपर्छ भन्ने कुरा तत्कालीन समयमा एउटा विचार मन्थन भयो। त्यसपछि यो पौराणिक रूपमा, वैदिक रूपमा भन्दाखेरि के हुन्छ भने समुद्र मन्थन भयो। समुद्र मन्थनको क्रममा धन्वन्तरीजीले अमृत कलश सहित र आयुर्वेदको ज्ञान सहित प्रादुर्भाव भयो भन्ने कुरा पौराणिक भाषामा भयो। तर त्यही कुरा अलिकति आधुनिक विचारधाराबाट भन्दाखेरि तत्कालीन अवस्थामा के भयो होला भने मनुष्यको उत्पत्ति भइसकेपछि यिनीहरूलाई स्वास्थ्य पनि रहनको लागि कसरी यिनीहरूको स्वास्थ्यमा प्रगति गर्ने, स्वास्थ्य बढाउने भन्नका लागि मन्थन हुँदाखेरि एउटा चाहिँ देव र दानवको बिचमा होइन कि विभिन्न विषय विज्ञहरूको बिचमा मन्थन भएपछि एउटा धन्वन्तरी र आयुर्वेद स्वास्थ्य ज्ञानको, स्वास्थ्य विज्ञानको उत्पत्ति भएको हुनाले यसलाई चाहिँ धन्वन्तरी जयन्तीको रूपमा मान्ने गरेको छ। धन्वन्तरी भनेको एउटा चाहिँ काल्पनिक रूपमा भगवान धन्वन्तरीको, जसले चाहिँ आयुर्वेदको ज्ञानलाई पृथ्वीमा ल्याउनु भयो र स्वास्थ्य रहनको लागि विभिन्न विज्ञानको उत्पत्ति भयो, त्यसलाई हामीले धन्वन्तरी जयन्तीको रूपमा यो आजको दिन कृष्ण त्रयोदशीको दिनमा धन्वन्तरी जयन्तीको रूपमा मनाउने गरेको छ। यो भनेको के हो भने आयुर्वेदको मुख्य विचारधाराहरूलाई क्रमशः रूपमा नियमित रूपमा अगाडि बढाउनु पर्छ भन्नेको लागि आजको धन्वन्तरी जयन्ती मनाउने गरेको।
नेपालमा आयुर्वेद स्वास्थ्य सेवाको अवस्था कस्तो छ हैन? यसमा नेपाल सरकारले के कस्तो सेवा सुविधाहरू, पूर्वाधारहरूको व्यवस्था गरेको छ र पछिल्ला दिनहरूमा आयुर्वेद स्वास्थ्यप्रति जनचेतना पनि बढ्दो गएको छ हैन?
अवश्य। अब आयुर्वेदको विकासको क्रम कुरा गर्दाखेरि नेपालमा आधुनिक चिकित्सा पद्धति भित्रिनुभन्दा पहिल्यै लगभग इतिहासको कुरा गर्दाखेरि हाम्रो सिंहदरबार वैद्यखाना विकास समिति भन्ने छ, विकास सिंहदरबार वैद्यखाना, त्यसमा 350 वर्षको इतिहास छ। चन्द्र शमशेरको पालादेखि नै आयुर्वेद चिकित्सा पद्धतिबाट त्यहाँबाट सेवा प्रदान गरिरहेको छ। साथै संस्थागत रूपमा विक्रम सम्वत 1974बाट भनेपछि आजबाट झन्डै 101 वर्ष पहिलादेखि नरदेवी आयुर्वेद चिकित्सालयको स्थापना भयो। त्यहाँबाट अध्ययन अध्यापन सँगसँगै स्वास्थ्य सेवा प्रदान गर्न पनि थालेको। अब क्रमशः जाँदाखेरि आधुनिक चिकित्सा पद्धति भित्रिँदै गयो र आधुनिक चिकित्सा सँगसँगै आयुर्वेद चिकित्सा पद्धति अडिन नसकेको भएर त्यो विकासको क्रममा अलिकति यसलाई चाहिँ हेर्ने दृष्टिकोण परिवर्तन आउँदै गएको अवश्य हो। तर अबको समयमा आउँदाखेरि यो किन चाहिँ यो विकास हुन सकेन भन्दाखेरि पहिला के थियो, विशुद्ध जडीबुटीबाट मात्रै आयुर्वेद चिकित्सा हो भन्ने बुझाइ थियो भने अब जडीबुटी बाहेक विभिन्न चिकित्सा, आयुर्वेद कहिल्यै पनि यो जडीबुटीबाट मात्रै ट्रिटमेन्ट उपचार गर्ने भनेर भनेको छैन। आयुर्वेद भनेको व्यक्ति समाज स्वस्थ रहनको लागि खानपिनदेखि लिएर के गर्न सकिन्छ, दिनचर्याहरूको कुरा गरेको छ, कुन ऋतुमा के के खानु, के के कसरी व्यवहार गर्नु भन्ने कुरा समेत ज्ञान दिएको छ। त्यस कारणले विशुद्ध व्यक्ति स्वस्थ रहनको लागि के गर्न सकिन्छ भन्ने उपदेश दिएको भएको हुनाले अहिले आएर पञ्चकर्म, क्षारसूत्र लगायत यिनी चिकित्सा पद्धतिहरूको अहिले जडीबुटी मात्रै आयुर्वेद हो भन्ने बुझाइ छैन जनतामा। जस्तै पञ्चकर्मका विभिन्न पाटाहरू, स्नेहन, स्वेदन हैन, जसले अहिले चाहिँ मसाजको कुरा गर्छ, आयुर्वेद मसाज भन्ने शब्द मार्केटमा भइरहेको छ, त्यस्तै क्षारसूत्रहरू छ, यिनीहरूकोले गर्दाखेरि आयुर्वेदको हामीले चाहिँ विकास हुन्छ भन्ने आशा छ।
डाक्टर साहब, यहाँ आयुर्वेद क्षेत्र पनि हुनुहुन्छ। आजको जीवनशैली एकदमै मानिसहरू व्यस्त छन् धेरै कुरामा, हरेक मानिसहरू आफ्नो आफ्नो काममा व्यस्त छन्, विद्यार्थीदेखि सबै मान्छे व्यस्त छन् होइन? सबै खालका मान्छेलाई जीवनमा विभिन्न खालको चाहिँ स्ट्रेस पनि छ, अप्ठ्याराहरू पनि छन् र जीवनशैली नै अलि अप्ठ्यारो जटिल बन्दै गइरहेको छ नि त। आधुनिक जीवनशैली झन् अप्ठ्यारो जटिल बन्दै गइरहेको छ। हरेक पेसाकर्मीहरूको त्यस्तै छ। एउटा मान्छेको जीवन सरल सहज बन्नको लागि उसको बिहानदेखि बेलुकासम्मको जीवनशैलीमा आयुर्वेदले कस्तो प्रभाव पार्ला अथवा आयुर्वेदको भूमिका के हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
एक्ज्याक्टली मैले अब त्यही पनि अघि कुरा गरिरहेको थिएँ, आयुर्वेद भनेको सम्पूर्ण स्वास्थ्य हो, स्वास्थ्य विज्ञान हो।
बिहानदेखि नै
अब तपाईँले भने जस्तै यो आधुनिक समयमा हरि, वरी र करी तीनवटा चिज अहिलेको समयमा एकदम प्रचलित छ। हरि मान्छे हतारमा छ, बिहान उठेदेखि हतारमा छ। वरी स्ट्रेसमा छ, यो तपाईँले भने जस्तै स्ट्रेस तनावमा छ, जहिले पनि घरको तनाव, अफिसको तनाव, पढ्नेको तनाव लगायत सबै तनाव छ, देशको तनाव। र करी यो क्रममा उसले खाना बिर्सेको छ।
हरि वरी करी,
वरी र करी तीनवटा चिज। यो करी भनेको खाना, उसलाई चाहिँ टाइम टु टाइम खाने भन्ने समस्या ऊ छैन, कहिले खाने कति बजे खाने भन्ने तनावमा गर्दाखेरि करी चिल्लो अमिलो जे पाउँछ फास्ट फुड जङ्क फुड खाने गरेको, यो तीनवटा चिजले गर्दाखेरि अब अहिलेको समयमा तीनवटा चिजले गर्दाखेरि स्वास्थ्य बिग्रित अवस्था छ। WHO को तथ्याङ्क अनुसार विश्वमा 70 देखि 80% युरोपियन कन्ट्रीमा मृत्यु नसर्ने रोगबाट हुनेछ। तिनको मुख्य कारण यो हरिभरि र करी हो, तिनले हो।
हरि वरी करी नै हो।
त्यस्तै अब अहिले
भनेपछि यसको मतलब मानिसको जीवन हतार छ, व्यस्त छ, स्ट्रेस छ, होइन? कहाँ खाने के गर्ने, जीवनशैली परिवर्तन गर्न आवश्यक छ।
खानपिनमा व्यवस्था, जीवनशैली परिवर्तन अवश्य हो। एक्ज्याक्टली। अब आयुर्वेदले आजभन्दा 2000 वर्षदेखि, अहिले मैले अघि जोड्न खोजेको, नेपालमा पनि NHRC हाम्रो चाहिँ रिसर्च काउन्सिलको तथ्याङ्क अनुसार 64% जनता नसर्ने रोगबाट मृत्यु भइरहेको छ। त्यसमा मधुमेह, क्यान्सर, हैन, उच्च रक्तचाप, हैन, लगायतका रोगहरू छन्। यिनी हुनुको कारण भनेकै यो जीवनशैली हो। अब आयुर्वेदले कहिले पनि आयुर्वेद भनेको कुनै पनि पद्धति प्याथी होइन। उसले चाहिँ एलोप्याथिक, होमियोप्याथिक, आयुर्वेदिक भनेर प्याथी होइन। आयुर्वेद भनेको स्वस्थ रहनको लागि के गर्ने, के औषधि खाने अथवा कस्तो दिनचर्या अपनाउने भन्ने उपदेश दिएको। त्यस कारणले 2000 वर्षदेखि पहिलेकै जुन ग्रन्थहरू छन् त्यसमा खानपिन, जीवनशैलीको कुरा, मैले त्यो कुरा जोड्छु।
खानपिनमा चाहिँ कस्तो हुनु पर्यो त?
बिहान उठीदेखि भोलि बिहान, राति सुत्नेदेखि भोलि बिहान उठ्ने बेलासम्मको प्रक्रिया छ त्यसमा, त्यसलाई दिनचर्या भन्छ, त्यसलाई दिनको चक्र भयो।
चक्र छ, दिनचर्या,
बिहान उठेदेखि राति सुत्ने र फेरि बिहान उठ्ने बेलासम्म के गर्ने भन्ने दिनचर्याको कुरा छ। त्यस्तै सिजनल, कुन सिजनमा के मौसम अनुसार 6वटा ऋतु मानेको छ आयुर्वेदमा।
मौसम अनुसार,
6वटा ऋतु अनुसार तपाईँको के खाने कुन अनुसार बस्छ हो। अनि त्यो दिनचर्या र ऋतुचर्या, यो दुईटा यस्तो पद्धति आएको छ, यसलाई अपनाउन सकियो भने यो पक्कै जीवनशैली व्यवस्थापन गर्दाखेरि यो हरिवरी करीलाई बिर्सेर यो नसर्ने रोगको लागि हामीले गर्न सकिन्छ।
ऋतु अनुसार, महिना अनुसार, होइन, तापक्रम अनुसार, होइन त?
हो, एक्ज्याक्टली।
अब मानव जीवन व्यस्त छ आज, आधुनिक जीवनशैली झन् झन् जटिल बन्दै गएको छ। मानिस अत्यन्त यहाँले भन्नुभएको जस्तो हरि वरी करीको पछाडि दौडिरहेको छ।
वरी करी।
बिहानदेखि बेलुकासम्मको जीवनशैली सन्तुलित बनाउनको लागि, आरामदायी बनाउनको लागि मान्छे पैसाको लागि दौडिरहेको छ नि त। आज हरेक खालको समस्या छ नि त, होइन? विभिन्न खालको समस्यामा मान्छे दौडिरहेको छ। विद्यार्थी जीवनदेखि नै त्यस्तै देखिन्छ। विद्यार्थीलाई पनि पढ्नको लागि प्रेसर छ बिहान उठेदेखि।
अब मैले यो भन्न खोजेको होइन कि यसको पछाडि नलाग्ने, अब चाहिँ तपाईँ यसको अर्थ बिहान उठेदेखि आफ्नो मात्रै यो हरिवरी करी अथवा चाहिँ स्ट्रेस नलिने, नपढ्ने, जागिर नगर्ने भन्न खोजेको होइन। तर त्यसलाई सँगसँगै आफ्नो एउटा दिनचर्या बनाएर बिहान म यति बजे उठ्ने, फिजिकल इनएक्टिभिटी अहिलेको मेन समस्या भनेको अर्को यो हतारमा आफूले आफ्नो शरीरको ध्यान दिन नसकेर फिजिकल एक्सर्साइज कसैले पनि गरेको छैन। त्यस कारणले बिहान उठ्दा बित्तिकै टाइम सेड्युल अनुसार योगा गर्ने, आयुर्वेदले भनेअनुसार बिहान उठेर कति बजे कति पानी खाने, हैन। पानी खानेको अर्थ फेरि अहिले के हो, अलिकति ज्ञानको चेतनाको अभावले गर्दाखेरि बिहान उठेर पानी खाने भनेपछि मान्छेले उठ्दा बित्तिकै 2-3 लिटर पानी खानुपर्छ भन्ने पनि सोचाइ भयो। त्यो होइन, समय समयमा थोरै थोरै पानी आवश्यक अनुसार खानुपर्छ दिनभरि टाइम टेबल बनाएर। र बिहानमा जस्तै 6वटा रस छ आयुर्वेदमा, मधुर, अम्ल, लवण, कटु, तिक्त, कसाय, यो 6वटा रसको यो भनेको कम्प्लिट न्युट्रिसन हो, सहज बनाउनु।
जीवनशैलीलाई नै सहज बनाउनु पर्यो, सहज पार्नु पर्यो।
अब हामीले हाम्रो के छ भने कि चाहिँ जङ्क फुडमै व्यस्त छौँ, कि चाहिँ गुलियो मनपर्छ गुलियो मात्रै खान्छौँ, हैन, माछा मासु खान्छौँ। तर त्यो नगरेर अबको समयमा 6वटा रसलाई ब्यालेन्स मिलाएर गऱ्यो भने कम्प्लिट न्युट्रिसन हो यो। यो अहिले चाहिँ भिटामिन डी डेफिसियन्सी भनौँ, मल्टिभिटामिन डेफिसियन्सी, मिनरल्स नपुगेर सर्टेन रोगहरू लाग्ने छ। त्यही भएर यो 6वटै रसहरूलाई मिलाएर खायो भने स्विट मात्रै नखाउँ, मधुर, अम्ल, लवण, कटु, तिक्त, कसाय भनेर यो 6वटा रसहरूलाई मिलाएर यदि आफ्नो खानपिनलाई ब्यालेन्स मिलायो भने अभियसली अब यो चाहिँ समस्या कम गर्न सकिन्छ हामीले।
अब आयुर्वेद विभागले चाहिँ अब नेपालमा आयुर्वेद विकासको लागि के कस्तो कामहरू गरिरहेको छ, होइन? कुन कुन ठाउँमा कस्तो खालको चाहिँ सेवा सुविधा छ?
नेपालमा आयुर्वेद विकासको लागि के कस्तो कामहरू गरिरहेको छ हैन, कुन कुन ठाउँमा कस्तो खालको चाहिँ सेवा सुविधा छ, अथवा आयुर्वेद शिक्षा अथवा आयुर्वेद स्वास्थ्यमा किन जाने त? डाक्टर कहाँ जान छोडेर आयुर्वेद डाक्टर कहाँ जानुपर्ने कारण के?
अब आयुर्वेदको मूल सिद्धान्त अनुसार के भन्छ भने
एलोपेथिक भन्दा तपाईँहरू के आधारमा फरक?
एक्ज्याक्टली मैले अघि पनि भने आयुर्वेदले एलोप्याथिक आयुर्वेदिक भनेर छुट्याउनु खोजेको भने स्वस्थ रहनको लागि यदि कुनै उपचार, आयुर्वेद भनेको तपाईँको प्रवर्धनात्मक हैन, प्रतिरोधात्मक, उपचारात्मक सबै विधाहरू, प्रिभेन्टिभ, प्रोमोटिभ, क्युरेटिभ सबै उपचार आयुर्वेदले भनेको छ। अब किन आयुर्वेदमा आउने भनेर हजुरले भनेपछि आयुर्वेदले के भन्छ भने कुनै पनि चिकित्सा यस्तो हुनुपर्छ जसले चाहिँ रोग ठिक पारोस् र त्यसको साइड इफेक्ट नहोस् हैन। मैले पनि भन्दाखेरि एलोपेथिक खानु हुँदैन भन्न खोजेको होइन, आयुर्वेद खानुहुन्छ, आयुर्वेद मात्रै खानुपर्छ भन्न खोजेको, आयुर्वेदका जडीबुटी मात्रै खानुपर्छ भन्न खोजेको होइन, तर यस्ता औषधिहरू खानुपर्छ जसले गर्दाखेरि रोग निको होस्, नयाँ रोगलाई नबल्झ्याओस्। त्यस कारणले आयुर्वेदबाट बन्ने प्रायः औषधि जडीबुटी र मिनरल्सहरूबाट बनेको हुनाले तिनी औषधिहरूले सकभर साइड इफेक्ट कम गर्छ। मात्रा पुऱ्याएर खायो भने साइड इफेक्ट अलिकति कम हुन्छ। त्यस कारणले आयुर्वेदलाई, अनि आयुर्वेदले औषधि भन्दा पनि पहिला स्वस्थ रहनको लागि जीवनशैली परिवर्तनमा प्राथमिकता दिन्छ। त्यस कारणले अहिले अघि तपाईँले भने जस्तै आयुर्वेद विभागले आयुर्वेद विभागका 75वटा जिल्ला अन्तर्गत 380वटा हाम्रा संस्था छन्। त्यसबाट स्कुल योगा कार्यक्रम, स्कुल आयुर्वेद कार्यक्रम, ज्येष्ठ नागरिक कार्यक्रम, स्तनपायी कार्यक्रम, यी नयाँ नयाँ कार्यक्रमहरू अहिले हामीले चाहिँ स्वस्थ जीवनशैली कार्यक्रम, यिनी कार्यक्रमहरू हामीले हाम्रो संस्थाबाट प्रदान गरिरहेका छौँ। त्यो भनेको रोग लाग्नुभन्दा, रोग लागेर उपचार गर्नुभन्दा पहिला रोग लाग्न नदिनु हाम्रो कर्तव्य
जस्तो यहाँले स्कुल योगा कार्यक्रम सञ्चालन गर्नुभएको छ, आज सिंहदरबारमा पनि यो कार्यक्रम आवश्यक छ, मन्त्रालय विभागहरूमा पनि आवश्यक छ कि हाम्रो काम गर्ने शैली चिन्तन, हामी अहिले चाहिँ भ्रष्टाचार बढ्यो, करप्सनको कुरा गरिरहेका छौँ नि होइन, अलिक योगले ध्यानले होइन त्यो खालको चाहिँ हामीलाई एउटा मानव चिन्तन हुन्छ नि, एक खालको सकारात्मक
हो। सोच, सकारात्मक सोच
सोच दिन सक्यो, पोजिटिभिटी भन्छौँ नि हामी, त्यो दिन सक्यो भने त यो योग त आज चाहिँ मन्त्रालयमा आवश्यक छ।
एकदम। आयुर्वेदको यो जुन एउटा कम्पोनेन्ट योग छ, जो प्राकृतिक चिकित्सा आयुर्वेदको योग जो छ, प्राकृतिक चिकित्सा र योग
जस्तो आज भनौँ न प्राइभेट अफिसहरूमा पनि होइन, कर्पोरेट अफिसहरूमा पनि, विभिन्न उद्योग धन्दाहरूमा पनि कमसेकम श्रमिकहरूलाई अथवा रोजगारहरूलाई पनि अथवा त्यस्तो व्यक्तिहरूलाई पनि के त भन्दाखेरि एक खालको यो योगा अथवा आयुर्वेद शिक्षाको ज्ञान दिने हो भने एउटा सकारात्मक सोचको विकास हुन्थ्यो कि।
एकदम यस्तो राम्रो तपाईँले यो उठाउनु भयो इस्यु। यो भनेको योग भनेको आयुर्वेदको यस्तो एउटा अङ्ग हो जसले गर्दाखेरि शारीरिक मात्रै होइन, मानसिक, जस्तै अहिलेको अघिको कुरा भने न, अहिले हतारमा बिहान 5 बजी उठेर हजुर यहाँ अफिसमा आउनुभयो, त्यस्तो सिंहदरबार पनि जाने मान्छे छन्, तिनीहरूलाई मानसिक रिल्याक्सेसन र फिजिकल रिल्याक्सेसनको लागि दुइटैलाई ब्यालेन्स मिलाउन सक्ने भनेको योग हो। अब अघि मैले भने जस्तै मान्छेको शारीरिक क्रियाकलाप पनि घट्दै गएको छ, मानसिक मेडिटेसनको ध्यानको क्रियाकलाप पनि घट्दै गएको, सोचाइ, नकारात्मक सोचाइ मात्रै दिमागमा गइरहेको छ। त्यही भएर दिनमा प्रत्येक 2-2 3-3 घन्टाभित्र एउटा चाहिँ फिजिकल एक्टिभिटी बढाउने र मेडिटेसनको लागि भनेर प्रत्येक स्वास्थ्य संस्था, सरकारी संस्थाहरू अथवा चाहिँ यो प्राइभेट संस्थाहरूमा यदि दिनको आधी घन्टा अथवा 15 मिनट लन्च टाइम अगाडि पछाडि मिलाएर यदि चाहिँ यो कार्यक्रम राख्न सकियो भने एकदम उपलब्धिमूलक हुन्छ भनेर अहिले आजै हामीले चाहिँ एउटा प्याकेजको उद्घाटन गराउँदैछौँ मन्त्रीज्यूबाट, कि जसले सिम्पल स्टेप दिनको 10-5 मिनट अफिसमै बसेर हामीले फिजिकल एक्टिभिटीहरू गर्न सकियो भने 7वटा स्टेप छन् त्यसमा, त्यो यौगिक व्यायाम भन्छौँ हामीले त्यसलाई, त्यसको एउटा चाहिँ हामीले चाहिँ आज विमोचन पनि कार्यक्रम छ। त्यो भयो भने हाम्रो उद्देश्य के छ भने प्रत्येक मन्त्रालयका शाखा, महाशाखा, संस्थाहरूबाट यदि यो नियमित रूपमा गराउन सकियो भने कमसेकम यो फिजिकल एक्टिभिटीप्रति हामी सचेत रहनुपर्छ र यो रोग प्रतिकारक क्षमताको लागि 1 मिनट भए पनि मेडिटेसन गर्नुपर्छ भन्ने एउटा मानसिकता
जस्तो तपाईँले देखाउन सक्नुहुन्छ त्यस्तो अभ्यास अहिले गर्न सक्नुहुन्छ।
अहिले सकिन्छ, किन सकिँदैन?
जस्तो धेरै मानिस आज व्यस्त छन् होइन, व्यस्त हुँदा हुँदा नि काममा हुँदा हुँदा पनि गराउन योगा जसले सकारात्मक सोच आउँछ भनेर मैले यो तपाईँलाई यो प्रश्न गर्नुहुन्थ्यो कि हुँदैन थाहा छैन, तर पनि एक खालको चेतनाको लागि मैले यहाँलाई अनुरोध गरेको।
हो, एकदम अभियसली मैले अब हामीले एउटा मन्त्रालयमा हामीले चार्ट पनि निकालेका छौँ। अब जस्तै सूर्य नमस्कार, सूर्य नमस्कार भनेको आयुर्वेदको योगको यस्तो सबभन्दा सबै अङ्गलाई परिचालन गर्नको लागि एउटा सूर्य नमस्कार। सूर्य नमस्कार भनेको त हामीलाई स्पेस चाहिन्छ, त्यसलाई अलिकति मोडिफाई गरेर हामीले मेच सूर्य नमस्कार गरेका छौँ। जस्तै अब कुर्सीमा बसी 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 तपाईँले सूर्य नमस्कारका स्टेपहरू गर्न सकिने गरेर मैले तपाईँलाई समय मिल्यो भने कहिलेकाहीँ यही कार्यक्रममा आएर पनि मैले तपाईँलाई देखाउन सकौँला।
बसेर पनि जस्तो छ यहाँले सक्नुहुन्छ अहिले
अब जस्तै एउटा उदाहरणको लागि एउटा मेडिटेसन कुर्सीमा बसेर पनि तपाईँले एउटा चाहिँ मेडिटेसन गर्न सक्नुभयो भने, ध्यानलाई केन्द्रित गर्न सक्नुभयो भने, आँखा मुदेर, आँखा मुद्ने, भित्र एउटा चाहिँ हृदयको यहाँ एउटा चाहिँ हाम्रो बत्ती बोलिरहेको छ भन्ने कल्पना गर्ने, त्यो हृदयबाट त्यो बत्ती बोलेको एउटा फ्लेम जो छ त्यो दीप ज्योतिलाई बिस्तारै तपाईँले भित्रबाट अङ्गबाट गर्दा गर्दा गर्दै त त्यो दीप ज्योति मेरो शरीरको भित्रबाट गइरहेर गइरहेर यो गइरहेर हाम्रो चाहिँ ब्रह्मरन्ध्र निधारको बिचमा चाहिँ हामीले टिका लगाउँछौँ, त्यहाँ आएको कल्पना गर्दै त्यो हामीले त्यो दिमागको हाम्रो जो जुन ध्यान छ त्यो ध्यान चाहिँ मेरो निधारको बिचमा एउटा फ्लेम छ, त्यो फ्लेम मात्रै तपाईँले हेर्ने प्रयास गरिरहनुहोस्, यताउता केही नगरेर तपाईँले 1 मिनटसम्म यो फ्लेमलाई त्यही ध्यानमा केन्द्रित गराउन सक्नुभयो भने तपाईँलाई कहीँ पनि बाहिर जानु पर्दैन।
जस्तो
अहिलेसम्म बस्दाखेरि मेरो दिमागमा मैले बोलिरहेको छु, तर बोल्दा बोल्दा पनि मेरो ध्यान चाहिँ अहिले त्यो निधारको बिचमा जुन टिका लाउने ठाउँ छ त्यहाँ मेरो फ्लेम बोलिरहेको छ। भगवानको अगाडि मूर्तिमा अगाडि हामीले जुन बत्ती बाल्छौँ त्यही बत्तीको फ्लेम त्यहाँ बोलिरहेको महसुस गरेर त्यो फ्लेम बाहेक मेरो ध्यान चाहिँ त्यही मात्रै केन्द्रित गर्नु भन्ने पनि एउटा चाहिँ मेडिटेसनको बाटो हो।
त्यसले नै शान्ति मिल्छ नि,
त्यो भयो भने के हुन्छ, अहिले मैले यति बोल्दाखेरि मैले बिर्सेको थिएँ कि मैले अन्तर्वार्ता दिइरहेको छु भन्ने कुरा मैले यहाँ बिर्से, आनन्द आउँछ।
एक किसिमको आनन्द आयो।
यो कुरा अफिसमा कार्यक्रम गर्दाखेरि 1 मिनट यति मात्रै गऱ्यो भने आधी मिनट
जस्तो अफिसमा टेन्सन भयो, कुनै पनि बेला हुन्छ नि होइन, विभिन्न खालको टेन्सन तनाव हुन्छ, तनावको लागि व्यवस्थापन गर्नु पऱ्यो भने पनि एक खालको शान्ति मिल्छ नि।
यस्तो छ। अब मैले अलिकति यहाँ अलिकति आयुर्वेदको सिद्धान्तहरू भन्दाखेरि यो ज्ञान बाहिर विषय योगले के भन्छ भने चित्तवृत्ति निरोध भन्छ। हाम्रो विषयहरूलाई आकर्षित आँखाले हेर्न खोज्छ, कानले राम्रो नराम्रो सुन्न खोज्छ, जिब्रोले मिठो नमिठो खान खोज्छ, हैन? त्यसलाई केन्द्रित गरेर रोक्न सक्नु नै योग हो, हैन? विचार शून्य हुनु नै योग हो, ध्यान एक ठाउँमा केन्द्रित गर्नु, पोजिटिभ थिङ्किङ गर्नु नै योग हो। त्यस कारणले दिनमा एक पटक, 5 पटक, जति पटक सम्भव हुन्छ जहाँ रहेको छ त्यहीँ बस्छ।
आफू जहाँ रहेको छ त्यहीँ नै
अब यो चाहिँ मानसिक स्वस्थताको कुरा आयो।
मानसिक स्वास्थ्यको लागि भयो।
त्यस्तै फिजिकल शारीरिक एक्टिभिटी पनि तपाईँले केही गर्न सक्नुहुन्न भने तपाईँको सबै अङ्गहरू
शारीरिक जस्तो आज मानिसहरूले हामी चाहिँ बाहिर पनि देख्छौँ, सुन्छौँ होइन, डायबिटिजको कुरा, मधुमेह भन्छन्, उच्च रक्तचाप, ब्लड प्रेसर भएर फलानु मान्छेको मृत्यु भयो, यस्तो भयो, उस्तो भयो, हार्ट एट्याक भयो भन्छौँ। धेरै मानिसहरूले चाहिँ अकालमा मृत्युवरण गरेको पनि हामी सुन्ने गर्छौँ। मानिस व्यस्त पनि छ, उसको जीवनशैली त्यस्तै छ। यस्तो बेलामा पनि यो आयुर्वेदकोलाई हामी पद्धतिलाई अवलम्बन गऱ्यौँ भने त्यसलाई केही न केही फाइदा हुने त्यस्तो छ अवस्था छ।
एकदम सबभन्दा राम्रो पक्ष के छ भने अघि मैले भने नि, अहिले चाहिँ विश्व नै नसर्ने रोगबाट कसरी लड्ने WHO को अनुसार पनि WHO पनि अब सर्ने रोगतिर हाम्रो
WHO को अनुसार पनि सर्ने रोगको भन्दा नसर्ने रोगको कारण मान्छेहरू मृत्यु बढी भइरहेको छ।
नेपाल जस्तो अलिकति गरिब कन्ट्रीहरू जुन छन् त्यो चाहिँ मात्रै सर्ने रोगको समस्यामा छ, अन्यथा युरोपियन कन्ट्रीहरू प्रायः नसर्ने रोगको कसरी म्यानेज गर्ने भन्नेतिर गएको भएर अब मैले तपाईँलाई के भन्नु गएँ,
आज हिन्दुस्तानमा पनि धेरै योगीहरू देखा पर्छौँ हामी होइन, ध्यानी ऋषिहरू देखिरहेको छ।
अन्तर्राष्ट्रिय योग दिवस जुन युएनले पारित गर्यो त्यसपछि अहिले चाहिँ नेपाल भारत, नेपाल जो नेपाल भनेको योग र जडीबुटीको जन्मदाता ठाउँ हो, त्यस कारणले हामीले धन्वन्तरीलाई मान्नुपर्छ भन्ने कुरो जुन भनियो त्यो कुरालाई बिर्सेर विश्वले अब विश्वबाट पश्चिमा देशबाट योग गर्नुपर्छ भन्ने कुरा आयो। अघि कुरा गर्दा नसर्ने रोगको म्यानेज भनेकै जीवनशैली व्यवस्थापन र फिजिकल एक्सर्साइज हो। योग र आयुर्वेदले यो दुवैलाई सम्बोधन गर्छ। त्यस कारणले यदि चाहिँ नसर्ने रोगमा हाम्रो दायित्व छ, हाम्रो नेपाल देशले केही दिन सक्छ भनेर भन्न सकियो भने पक्कै नै नेपाललाई विश्वले नै मान्छ, आयुर्वेदलाई मान्छ। आयुर्वेद भनेको जडीबुटी मात्रै हो भनेर नबुझौँ। नेपालका आधुनिक चिकित्सकहरूले पनि योग र यो जडीबुटी भनेको हाम्रो देशको धरोहर हो, योले चाहिँ स्वास्थ्यमा उपलब्धि गराउँछ, त्यस कारणले यसलाई पनि हाम्रो धरोहर हो भनेर आधुनिक चिकित्सकहरूले पनि गौरव गर्ने ठाउँ छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो।
आज आधुनिक चिकित्सकहरू, डाक्टरहरू पनि योगतिर लागेको देखिएको छ, योगको अभ्यास गरेको देख्छौँ हामी होइन। भनेपछि योगले चिन्तन, मनन, स्वास्थ्य, मानसिक सबै खालको शारीरिक स्वास्थ्यहरूमा र सकारात्मक सोचको विकास गर्छ होइन। सकारात्मक सोच चाहिँ हाम्रो सिंहदरबारमा नै आवश्यक छ र त्यो तल्लो तह यहाँले भन्नु पनि आजैबाट पनि सबै हामी चाहिँ यो विभागमा, सरकारी कार्यालयहरूमा अथवा कर्मचारीको तहमा पनि त्यो खालको सकारात्मक सोचको विकास गराउन योग गराउँछु भन्नुभएको छ। आजै पनि त्यसको एउटा प्याकेजको लन्च छ भन्नुभएको छ। आयुर्वेद विभागका महानिर्देशक डा.बासुदेव उपाध्यायले आफै पनि योगको एउटा साधना गरेर देखाउनु भएको छ। यसले सकारात्मक सोचको विकास गर्छ र नेपाल सरकारले पनि योगलाई विद्यालय स्तरदेखि नै सबै तहमा, सबै क्षेत्रमा योगको चिन्तनलाई अथवा शिक्षालाई, पद्धतिलाई विकास गर्न सक्यौँ भने मात्र हामीले निरोगी रहन सक्छौँ, स्वस्थ रहन सक्छौँ मानसिक रूपमा भन्ने कुरा आएको छ। आज धन्वन्तरी जयन्ती दिवसका यस अवसरमा आयुर्वेद विभागका प्रमुखले यहाँ स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
मैले पनि धन्यवाद दिन चाहेँ, किनकि मैले आयुर्वेदको विषयलाई न्युज 24 मार्फत देशभरि चाहिँ मैले यसको अलिकति भए पनि प्रयास पुर्याउने प्रयास गरेँ, त्यसको लागि धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। आज धन्वन्तरी जयन्ती दिवस, तिहारको पहिलो दिन काग तिहार। यस अवसरमा पनि आयुर्वेद शिक्षा पद्धति र स्वास्थ्यका बारेमा हामीले आज आयुर्वेद विभागका प्रमुख डाक्टर बासुदेव उपाध्यायलाई स्टुडियोसम्म बोलाएका थियौँ र आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।